उपस्थित सम्पूर्णमा नमस्कार। म दिपक थापा सुनार।
हजुर।
मेरो जिज्ञासा चाहिँ जस्तो मानव सिँचाइ जलस्रोत तथा खानेपानी डिभिजन कार्यालयलाई छ मेरो प्रश्न। जस्तो मानव खानेपानीका विषयका कुराहरू आए, तपाईँहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ खानेपानीहरूका योजना आयोजनाहरू चाहिँ सम्पन्न गरिसक्नु भएको रहेछ, तर पनि सम्पन्न गरे तापनि अहिले ढोरपाटन नगरपालिका वडा नम्बर 8 र ढोरपाटन नगरपालिका वडा नम्बर 9 को नबीमा अझै पनि बासिन्दाहरू चाहिँ खानेपानीबाट चाहिँ अझै पनि वञ्चित रहेको तपाईँलाई चाहिँ म यो अवगत गराउन चाहन्छु।
थोरै माथि गरौँ।
र अर्को कुरा त्यसैमा चाहिँ तटबन्धनको विषयको कुरा पनि तपाईँलाई चाहिँ म जानकारी गराउन चाहेँ। जस्तो मानौँ हामीले चाहिँ विगतदेखि नै यो समग्र उपत्यकाको चाहिँ तटबन्धन जुन यो खोला छ, खोलालाई चाहिँ नियन्त्रण गरेर चाहिँ एउटा बाटो दिउँ कि भन्ने चाहिँ हामीले चाहिँ विगत लामो समयदेखि नै सम्बन्धित निकायहरूलाई चाहिँ हामीले जानकारी गराएका थियौँ। यसलाई पनि तपाईँहरूले चाहिँ मध्यनजर गरिदिनुहुन्छ कि भन्ने अपेक्षा गरेका छौँ। र त्यसै गरेर अर्को कुरा हाम्रो चाहिँ पूर्वाधारतिर हाम्रो माननीयज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहेँ। हाम्रो नबी पुल जुन तपाईँहरूले चाहिँ विगतमा चाहिँ डिपिआर गरिसक्नु भएको छ, यो नबी पुललाई पनि अगाडि बढाइदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर ढोरपाटन शिकार आरक्षप्रति हुन त म पनि एउटा कर्मचारी हुँ, मलाई कुनै पनि आपत्ति पनि छैन, कुनै पनि रिसदाह पनि छैन, तर चाहिँ यो भइदिए राम्रो हुने थियो कि जस्तो मलाई चाहिँ मेरो अनुभूति चाहिँ भएको हुनाले जस्तो कि मानौँ ढोरपाटन शिकार आरक्षको चाहिँ नाका विस्तारका कुरा त अघि अरूले कुरा गरिसक्नु भएको छ। म्याग्दी र रुकुमको नाका चाहिँ विस्तार गर्न पाए यहाँका जनता लगायत अब जनतालाई मात्र नभइकन सम्बन्धित कार्यालयलाई पनि जे सहज हुने थियो जस्तो लाग्छ। र अर्को कुरो चाहिँ जस्तो कि मानौँ हाम्रो चाहिँ उपत्यका ढोरपाटन शिकार आरक्ष भन्ने बित्तिकै हाम्रो चाहिँ 100% आधारमा मान्ने हो भने 2%, 1.99% चाहिँ हाम्रो चाहिँ बस्ती रहेको खेतीयोग्य जमिन रहेको छ। त्यसमा चाहिँ यी 7वटा ब्लकमध्ये नै कुरा गर्ने हो भने चाहिँ 3वटा जिल्लाको आधारमा कुरा गर्ने 53वटा बस्ती रहेका छन् र 53वटा बस्तीमा जुन किसिमका बस्तीहरू रहेका छन् यी बस्तीहरूलाई यदि साँच्चीकै हामीले चाहिँ मानव र वन्यजन्तु त द्वन्द्व त भइरहेकै नै छ, हामी मानव मानव बिच किन द्वन्द्व गर्ने? त्यसैले चाहिँ यदि शिकार आरक्षले मिल्छ भने चाहिँ आफ्नो क्षेत्रफल घटाएर 1.96 अर्थात् मात्र 2% हो, त्यो चाहिँ स्थानीयलाई सामुदायिकमा समावेश गरिदिँदा अझै उत्तम हुन्छ कि जस्तो मलाई लाग्छ। र अर्को कुरो भनेको यदि विभिन्न ऐनहरू आउलान्, यदि बाइचान्स ढोरपाटनको ऐन पनि आयो भने यदि समावेश यी जस्तो मानौँ क्षेत्रफललाई चाहिँ संशोधन गर्न सकिएन भने पनि यदि बाइचान्स एकैछिन यदि भविष्यमा चाहिँ ऐन यो ढोरपाटन शिकार आरक्षको चाहिँ ऐन बन्यो भने चाहिँ सम्बन्धित आरक्ष क्षेत्रका स्थानीयलाई चाहिँ निश्चित कोटाको पनि निर्धारण गर्दा अझै गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ विशेष गरेर एउटा के सुझाव दिन चाहन्छु भने यस क्षेत्रमा बाह्य पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरू अत्यधिक मात्रामा आउँछन्, तर चाहिँ हाम्रो देउरालीमा रहेको जुन टोयलेट छ त्यो चाहिँ अलिकति फोहोर भएको हुनाले यो तपाईँहरूले गर्नुपर्ने हो कि अथवा चाहिँ हामी स्थानीयले गर्नुपर्ने हो, हामी दुवै पक्षले चाहिँ सहजीकरण गरेर त्यो टोयलेटलाई चाहिँ सरसफाइ गर्नुपर्छ जस्तो मलाई महसुस भएको छ। हस् त, धन्यवाद।